गोलेको गुन्डाहरू लु आइज। जेलमा हङ्गर स्ट्राइक गर्ने हामी पहिलो व्यक्तिहरू थियौँ। हामीलाई 45 दिनको रिमान्डमा पठाइयो जेल। मेरो नाममा मात्रै नौवटा एफआइआर। गाउँमा गोले, के अरे, पिकनिक एउटा सुरु भयो, रोलुमा एउटा वनभोज सुरु भयो। त्यहाँदेखि कता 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 गोले खेमा भनेर त्यो हलचल हुन थाल्यो। मेरो काकालाई अघि सम्झन चाहन्छु, एमबी मोक्तान, जो एकजना शिक्षक पेसामा हुनुहुन्थ्यो अघि, उहाँलाई भिक्टिमाइज गरेर त्यही टाइममा त्यो पिकनिकको कारणले गर्दाखेरि उहाँलाई भिक्टिमाइज गरेर नर्थ सिक्किम लग्यो है। अनि लाँदाखेरि त्यहाँदेखि एउटा हामी दसैँमा जमघट भयो, फ्यामिली हो होइन। अनि त्यति बेला मलाई मेरो काकाले भन्नुभयो, हामी पनि त्यो सोचमा कता कता पढ्दै थियौँ। अनि मेरो काकाले, "भाइ लु, अब गोले साहबले यसो यसो गर्नुहुँदैछ, अघि लु एउटा क्रान्ति हुँदैछ अब होइन, क्रान्ति सुरु गर्दैछ र अब यसरी एउटा गोले खेमाले अघि भोलिको दिनमा सत्ता परिवर्तन गर्ने एउटा क्रान्तिको सोच विचार लिएर आएको छ, तिमीहरू पनि लागि पर्नुपर्छ" भन्दाखेरि उहाँ र मेरो बातचित भयो। यो हामीले जति पनि गोले साहबको सोच गाउँ गाउँमा आउँदैछ, हामी जस्तो युवाहरूकोमा आउँदैछ भने अब हामीले अरूलाई पनि हामीले यो सोचमा परिवर्तन गर्नुपर्छ। किन सिक्किममा साँच्चै त्यति बेला हेरौँ भने आज हामी फर्केर गयौँ, त्यति बेला एकदम एकतन्त्रै शासन थियो तपाईँको अघि, तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। अनि त्यहाँदेखिको गोले साहबलाई भेटेको थिइनँ मैले। गोले साहबलाई पहिलोचोटि त्यहाँदेखि 9को त्यो कुरा भयो, त्यहाँदेखि 10देखि हामी एकदम जोड लाग्यौँ। 30-40वटा ढुङ्गा हाम्रो गाडीमाथि बर्स्यो। हामीले कसरी हुन्छ गाउँ गाउँमा हामी गोले साहबलाई नभेटिकन हामीले सुरु गरेको हेर्नुहोस् अघि। उहाँलाई त्यति बेला हामीले भेट्ने सोचेनौँ पनि, किनभने सिर्फ उहाँको सोचलाई मात्रै हामीले अगाडि बढाइबस्यौँ, अगाडि बढाइबस्यौँ। एक दिन नाम्चीको तिङजिर घरमा अघि मैले हाम्रो मल्लीबाट, मल्ली गुम्पाबाट 22 घरजना, 22 घरको मान्छेहरूलाई चाहिँ लिएर गोले साहबकोमा भेट्नु गयौँ हामी। अघि पहिलोचोटि अघि उहाँसँग भेट भएको, अघि त्यसरी भेट भएको। अनि त्यहाँ जाँदाखेरि सबैजना हामी बसिरहेको थियौँ। अनि सर आउनुभयो, सर बस्नुभयो। त्यहाँदेखि मै थिएँ त्यति बेला होइन, सर यहाँ यस्तो यस्तो अघि म किशोर तामाङ अघि मल्लीबाट, अनि यहाँ हाम्रो सबै गाउँलेहरू हुनुहुन्छ। सर तपाईँको सोच जुन चाहिँ तपाईँले सोच लिएर सर अगाडि बढ्नुहुँदैछ, त्यसमा हामी पनि एउटा सानो सानो हामी पनि केही योगदान गर्न चाहन्छौँ। अनि उहाँले पनि मलाई त्यति बेला एकदमै हग गरेर, भाइ होइन, एकदम खुसी लाग्यो तपाईँलाई भेटेर होइन, हामी काम गर्दै जाउँ भन्ने त्यसरी पहिलोचोटि उहाँसँग भेट भएको थियो। हाम्रो सम्माननीय मुख्यमन्त्री अघि गोले साहब आज मुख्यमन्त्रीको पदमा अघि आसीन हुनुहुन्छ। उहाँले सिक्किमलाई एकदम सुचारू रूपले सञ्चालन गरिदिनु भएको छ। अनि त्यति बेलाको कस्तो भयो भन्दाखेरि त्यहाँदेखिको हामीले गोले खेमा सुरु गऱ्यौँ हेर्नुहोस् है। हामीलाई एकदमै थ्रेटहरू आउने गर्थ्यो त्यति बेला होइन, हामीलाई धमास आउने गर्थ्यो। अनि म लगभग 20, 21, 22 वर्षको मात्रै थिएँ त्यति बेला होइन, एउटा यङ हो कि केटा, एउटा केटाकेटी नै भनौँ, त्यति बेला अरूले केटाकेटी नै ठान्ने गर्थ्यो। त्यति बेला त त्यस्तो याद गरेन उहाँहरूले होइन, यिनीहरूले के गर्छ र होइन केटाकेटीहरू भन्ने एउटा त्यो इजिली लियो उहाँहरूले त्यति बेला। तर हामी मान्छे सानो भए तापनि सोच ठुलो बोकेर हिँडेको थियौँ त्यति बेला है, सोच ठुलो बोकेर हिँडेको थियौँ। 2013को 4 फेब्रुअरीमा अघि हाम्रो पार्टीको नामकरण हुने भयो। अघि हामी एकदम खुसी थियौँ, एकदम हर्ष थियौँ होइन। त्यहाँदेखिको हामीले टक्क त्यो 4 फेब्रुअरी 2013 सोरेङको ग्राउन्ड अघि हामी सबै डरसरी थियो, अब पार्टी त खोलिँदैछ तर मान्छे कति हुने हो होइन, मान्छे कति हुन्छ हुँदैन, पुरा हामी डरसरी थियौँ। अनि त्यहाँदेखिको हामी सोरेङ जाँदाखेरि यति धेरै व्यक्तित्वहरू आउनु भएको थियो, गाउँ गाउँबाट उठेर आउनु भएको थियो होइन। त्यति बेला तपाईँको आज पनि अघि हामीलाई, मलाई सम्झना छ अघि त्यो समयमा एकदमै गाउँको निमुखा जनताहरू अघि जो चाहिँ गाउँ गाउँमा थिचिएर बसेको व्यक्तिहरू हुनुहुन्थ्यो अघि, जो बोल्नु नसक्ने, एकजना अफसर्सको अगाडि भनौँ होइन, अलिकति ठुलो मान्छेको अगाडि बोल्नु नसक्ने व्यक्तित्वहरू, त्यस्तो मान्छेहरूले यो पार्टी जन्माएको जस्तो लाग्छ मलाई चाहिँ। पहिला हाम्रो चिनो अघि जुन चाहिँ यो ल्याम्पको आज चिनो छ, यो चिनो चाहिँ तपाईँको सोरेङमा त नामकरण मात्रै भएको थियो सिक्किम क्रान्तिकारी मोर्चा भनेर। त्यहाँदेखि जुन चाहिँ यो चिनो हाम्रो ल्याम्प छ, यो चाहिँ हाम्रो पाक्योङमा अघि पाक्योङको बजारको त्यो सानो एउटा ग्राउन्डमा त्यहाँनिर हाम्रो यो टेबल ल्याम्पको चिनो भएको थियो। अघि त्यहाँनिर हाम्रो चिनो जन्मेको। मेरो घरको यतापट्टि तारेभिर सिधा ठिक माथि पर्छ। त्यसको मुनि जाँदै गर्दाखेरि चाहिँ तपाईँको रोडमा अघि त्यो त्यस्तो अब कार्पेटिङ पनि राम्रो थिएन। त्यो रोडमा चाहिँ तपाईँको फरेस्टले त्यो रोडको साइडमा चाहिँ बिरुवाहरू लगाएको थियो त्यति बेला है। अनि त्यो बिरुवालाई चाहिँ सेभ गर्नको लागि त्यो एउटा जाली बनाएको, जुन चाहिँ त्यो सेफगार्ड जाली भन्छ, त्यो जाली चाहिँ त्यो निकालेर चाहिँ उहाँहरूले चाहिँ रोडमा 30-35वटा बिछाउनु भएछ। होइन, अनि फेरि त्यो भित्र चाहिँ अझै ढुङ्गा पनि हाल्नु भएछ।
हजुर। है, त्यो भित्र चाहिँ ढुङ्गा पनि हाल्नु भएछ। अनि त्यो देखेपछि त हामी गाडी रोक्नु पर्यो हगि। जस्तो गाडी रोक्यो तपाईँको माथिबाट चाहिँ एकैचोटि हगि, त्यसको सिधा माथि चाहिँ हाम्रो गणेश राईज्यूको घर पर्छ हगि, जो अहिले सिटिजन एक्सन पार्टीले नेतृत्व गर्नुहुँदैछ। त्यो रोडको सिधा माथि चाहिँ उहाँको घर पर्छ। अनि उहाँको घरको त्यहाँ तलबाट चाहिँ त्यो गाडी हामीले जस्तो रोक्दा, जस्तो रोक्यो, त्यस्तै माथिबाट एकैचोटि चाहिँ तपाईँको 30-40वटा ढुङ्गा हाम्रो गाडीमाथि बर्स्यो।
हजुर।
हगि, अनि हाम्रो गाडीमा सिनियर सिटिजनहरू पनि हुनुहुन्थ्यो। अब हामी त अलिकति युवा जोसमा थियौँ, तर पनि त्यो जस्तो ढुङ्गा आउँदैछ त्यो हेर्दाखेरि त माथि एकदमै धेरै मान्छे भएको हामीले आभास गऱ्यौँ हगि। अनि त्यो हुँदाखेरि चाहिँ हामीले होइन, यो त हामीले ज्यान जोगाउनुपर्छ, गाडी त बनिहाल्छ भनेर त्यहाँ कसो कसो गरेर हामी त्यहाँबाट त्यो, तपाईँको अहिले सम्झिँदाखेरि हगि, त्यो कसरी त्यहाँबाट हामीले ज्यान बचायौँ है, त्यो जालीहरू गाडीले गाडाम गुडुम तोडताड बनाएर हामी त्यहाँबाट निस्केर घरसम्म पुग्यौँ हगि। अनि त्यो एउटा ग्लास फुटेर मेरो यो गालामा पनि गाडिएको थियो त्यति बेला, हाम्रो साथीभाइलाई चोटपटक पनि भयो है। हामीले एफआइआर गर्ने प्रयास गऱ्यौँ, तर हाम्रो एफआइआरहरू त्यति बेला एक्सेप्ट हुन्थेन हगि। हामीलाई नै उल्टा तपाईँको मेडिकल गराउनु लागि पुरै घुमाइन्थ्यो त्यो समयमा, त्यस्तो थियो हगि। यो घटना हुनुभन्दा अगाडि चाहिँ हामीलाई एकदमै उहाँहरूले किन्ने प्रयास गरेको थियो।
ए, हजुर, त्यस्तो पनि
एकदम किन्ने प्रयास गर्यो उहाँहरूले हामीलाई, होइन? किनभने त्यहाँदेखि देखियो नि त, अगाडि त हामीलाई ए यिनीहरू केटाकेटी के गर्छ र भन्ने हिसाबले उहाँहरूले हामीलाई त्यस्तो ध्यान गर्नुभयो। तर जब पार्टी खोलियो, जब पार्टी खोलियो, हामीले मान्छेहरू गाउँ जोड्दै गयौँ, होइन? गाउँ गाउँमा, घर घरमा हामीले झन्डाहरू लगाउँदै गयौँ, है? अनि म पार्टी खोलेर मल्ली क्षेत्रको पहिलो जेनरल सेक्रेटरी मैले गरेको थिएँ त्यो समयमा, है? र हामीले एउटा क्षेत्रलाई नेतृत्व गऱ्यौँ, है? अनि त्यति बेला चाहिँ उहाँहरूलाई त्यो आभास भयो कि अब यिनीहरूले केही न केही गर्ने रहेछ भनेर। त्यहाँदेखि हामीलाई एकदमै उहाँहरूले पैसाको लोभ है, गाडीको लोभ पुरा त्यस्तो देखाउन थाल्यो, होइन? आउनु, हामीसँग मिलेर काम गरौँ, तिम्रो जुन पोस्ट छ हगि एसकेएम पार्टीमा, तिमीलाई त्यही पोस्ट दिने, होइन, तिमीलाई यति पैसा दिन्छु, उति पैसा दिन्छु। त्यो समयमा हामीले नसोचेको धनराशिहरू उहाँहरूले हामीलाई भन्नुहुन्थ्यो हगि। तर हामी, हाम्रो तन हगि, हाम्रो मन हगि, हो, हामीले धनले सघाउन सकेनौँ, पक्का कुरा हो हगि, हामीले धनले सघाउन सकेनौँ पार्टीले, तर हाम्रो तन मन हामीले आफ्नो उमेर, आफ्नो ज्यान सबै दिइसकेका थियौँ। गोले साहबप्रति हामीले समर्पित नै गरिसकेका थियौँ, होइन? त्यति बेला तपाईँको घरबाट बाहिर निस्केपछि भनौँ न, टाउकोमा कफनै बाँधेर निस्केको जस्तो हुन्थ्यो कि हामी बेलुका फर्केर आउँछौँ आउँदैनौँ, हामीले त्यो कहिले हामीले घरमा भन्न सक्दैनौँ। त्यो स्थिति लगभग 10देखि 10:30 भित्रको कुरा हो। हामी डिनर गर्दै थियौँ हगि, मेरो एकजना साथी गान्तोकबाटै आउनुभएको थियो। अनि खाना खाँदै गर्दाखेरि मेरो दुईजना हगि, मेरो कजन दाजुभाइहरू, उनीहरू चाहिँ खाना खाएर निस्किँदै गऱ्यो। अनि ल हामी खाना खाएर हामी सुत्छौँ भनेर बात गर्दै गर्दाखेरि उनीहरू एकैचोटि माथिबाट कराउँदै आयो, जो जो हामीलाई एट्याक भयो भने, एकदम जोडले कराउँदै आयो, हामीलाई एट्याक भयो भने। म के भयो भनेर बाहिर फुत्तै दैलो खोलेर हेर्दाखेरि एकैचोटि त्यो च्यादरको घर हगि, घरमा चाहिँ तपाईँको एकैचोटि 30-40वटा ढुङ्गाको बर्सात भयो घरमा। हगि, एकैचोटि घरमा ढुङ्गाको बर्सात हुँदाखेरि त्यति बेला म पनि अत्तालिएँ, अचानक के भयो भयो। दैलो टङ्गै बन्द गरेर त्यहाँदेखि म भित्र पसेँ। के भयो भयो। त्यहाँदेखि भित्र जस्तो गएको, तपाईँको भित्र त्यो डाइनिङ टेबलमा जहाँ हामी खाना खाँदै थियौँ, अचानक ग्लासहरू फुटेर आएर चाहिँ मैले खाना खाँदै गरेको प्लेटमा चाहिँ हगि त्यति बेला त्यो ढुङ्गा आएर त्यो खानामाथि बसेको छ क्या। एकदमै दुःखलाग्दो घटना मेरो लागि भएको हगि। अनि त्यहाँदेखिको बाहिरबाट आवाज आउनु थाल्यो है, ओइ निस्की बाहिर, तिमीहरू निस्की, तिमीहरू एसकेएमको दादाहरू होइन, तिमीहरू गोलेको गुन्डाहरू, लु आइज भन्ने त्यस्तो पुरा त्यस्तो वाजहरू उनीहरूले गर्न थाल्यो। त्यहाँ घरमा पुरा एट्याक हुन थाल्यो, तपाईँको ग्लासहरू तोडिरहेको छ। त्यहाँदेखिको तपाईँको मेन यो इलेक्ट्रिकल जुन चाहिँ स्विच बोर्ड हुन्छ, त्यो बोर्ड पनि यिनीहरूले हिर्काएर ओरेर लाइट साइट घरमा झापझुप अँधेरो बनाइदियो तपाईँको है। त्यहाँदेखि मसँग एक दुईजना हगि, मेरो कर्म तामाङ एकजना हुनुहुन्थ्यो, उहाँ बिचरा दुई तला घर थियो, माथिबाट ऊ हाम फालेर कसरी त्यहाँबाट ऊ भागेर गयो। अनि भित्र हामी तिनजना मात्रै भयौँ। त्यहाँदेखि पुरा दैलोहरू हिर्काउन थाल्यो उनीहरूले, दैलोहरू हिर्काउन थाल्यो, वरिपरि घरको वरिपरिबाट हामीलाई एट्याक भयो। त्यहाँदेखि होइन के चाहिँ रहेछ त भनेर त्यहाँ मैले आँट गरेर बाहिर निस्किँदाखेरि मेरो घरको बाहिर चाहिँ तपाईँको कालो हेलमेट लगाएको, कालो ट्र्याक सुट हगि, कालो मास्क, अनि हातमा चाहिँ कत्ती, कसैको हातमा कत्ती हगि। त्यति बेला मैले लाइफमा फर्स्ट टाइम देखेको थियो हगि कत्ती। त्यहाँदेखि तपाईँको हातमा रड है, त्यहाँदेखि खुकुरी हगि। र यस्तो यस्तो कुराहरूले चाहिँ मलाई त्यहाँनिर मार्न आएको थियो घरमा है। र मैले त्यो दैलो बन्द गर्न खोज्दाखेरि चाहिँ म माथि ढुङ्गा र त्यो रडले प्रहार भयो त्यति बेला।
हगि। र त्यो अँधेरोमा पनि त्यो रड चाहिँ तपाईँको त्यो जे पाइप जुन चाहिँ भन्छ हामी, त्यो फलामको पाइप, त्यसमा चाहिँ तपाईँको रबर बाँधेको रहेछ पक्रेको ठाउँमा। त्यसले मलाई हिर्काउँदाखेरि चाहिँ त्यो चाहिँ फिलिक्क बलेको देख्दा मैले त्यो चिनिहालेँ र मैले छल्दाखेरि चाहिँ मेरो टी-सर्ट च्यातिएर गयो त्यो चाहिँ भित्र है। तर त्यो अर्को ढुङ्गा चाहिँ मैले देख्न सकिनँ। त्यो ढुङ्गाले चाहिँ मेरो यो गालामा लागेको थियो हगि। अहिले पनि यो मेरो भित्र कतिवटा चामडो चपाउनु हुँदैन, त्यही कारणले गर्दाखेरि। एकैचोटि यत्रोजना घरभित्र पस्यो भने त अब कन्फर्म मार्ने हो हगि। र त्यति बेला मैले थाहा पाएको, त्यति बेला मैले थाहा पाएँ, मर्नुभन्दा चाहिँ मार्नु आँट आउँदो रहेछ कि त्यति बेला तपाईँको हगि। लाइफको मेरो फर्स्ट एक्सपिरियन्स हो त्यो हगि। र हेर्दै थिएँ, हेर्दै थिएँ, त्यो त भत्किनु आँट्यो। अनि म पनि अब मर्नुभन्दा त होइन, अब आफ्नो बलाउनु निको होइन, मर्नुभन्दा बलाउनु निको भन्ने है। त्यहाँदेखि यसो हेरेँ, मेरो पनि घरमा होइन, अब त्यो चलाउने खुकुरी थियो, म पनि खुकुरी बोकेर बसेँ अब हातमा।
Self defence.
Self डिफेन्सको लागि होइन। अब कसै यदि भित्र पस्यो भने चाहिँ अब मैले पनि केही त मेरो सेल्फ डिफेन्समा गर्नु पर्यो है। र नभन्दै मेरो दैलो बङ्गै खोल्यो त्यति बेला। र मैले त्यति नै बेला चाहिँ एकजनालाई प्रहार गर्दाखेरि, हगि, लाग्नु त लागेन, प्रहार गर्दाखेरि चाहिँ मेरो खुकुरी त्यो दैलोको जुन चाहिँ चौकट भन्छ, हगि, त्यो चौकटमा गएर लाग्यो। अनि त्यति बेला मात्रै उनीहरू चाहिँ फल ब्याक भनेर कराएर त्यहाँदेखि मात्रै उहाँहरू ब्याक भयो।
ए, हजुर।
हगि। त मेरो साथी एकजना हुनुहुन्थ्यो, उहाँलाई पनि ढुङ्गाले हगि, त्यो उहाँहरूले ल्याएको त्यो रडहरूले उहाँलाई पनि लाग्यो, म माथि पनि धेरै प्रहार भयो। अनि त्यति बेला त्यहाँदेखि उहाँहरू फर्केर गएपछि मैले पनि त्यो बिचमा इन्सिडेन्ट हुँदै गर्दाखेरि मैले तपाईँको घरबाट हाम्रो पुलिसलाई फोन गरेँ। हगि, पुलिसलाई फोन गरेँ, मेरो घरमा यस्तो यस्तो एट्याक हुँदैछ, तपाईँहरू झट्ट आइदिनुहोस् भन्दाखेरि उहाँहरूलाई मेरो घर याद थियो है। म उहाँको नाम लिन चाहन्न, उहाँ जो अफसर हुनुहुन्छ हगि, एकजना पुलिस हगि, अब उहाँहरूको पनि त्यति बेला त्यस्तै अब सिचुएसन थियो, उहाँहरूलाई पनि जे गर भन्छ त्यही गर्नुपर्ने स्थिति थियो होइन। अनि मैले फोन गरेँ, मेरो घरमा यस्तो यस्तो हुँदैछ भनेर फोन गर्दाखेरि उहाँहरूले एकदमै लेट गरिदिनु भयो, किनभने मल्ली बजारदेखि मेरो घर चाहिँ तपाईँको भयो केराबारी भन्छ, त्यहाँबाट तपाईँको 15देखि 20 मिनट मात्रै लाग्छ मेरो घर आइपुग्नु मल्ली बजारबाट हगि म्याक्सिमम्। तर उहाँहरूले एकदमै ज्यादा टाइम लगाइदिनु भयो होइन, आइपुग्नु भएन उहाँहरू त्यो समयमा हगि। अनि त्यहाँदेखिको उनीहरू सायद उहाँहरूसँग कन्ट्याक्टमा थियो अथवा के थियो होइन, त्यहाँदेखि उहाँहरू जस्तो गयो एकछिनमा पुलिसहरू पनि आइपुग्यो होइन। म त एकदमै अत्तालिरहेको थिएँ होइन, त्यो मेरो लाइफमा पहिलोचोटि भएको घटना थियो त्यस्तो हगि, त्यस कहिले पनि भएको थिएन। तपाईँको हाम्रो एफआइआर एक्सेप्ट गरिएन, उल्टा हामीमाथि नै तिमीहरू मात्यो होला, तिमीहरू नै झगडा पर्यो होला होइन भन्ने उल्टा हामीमाथि नै त्यस्तो खालको लाञ्छनाहरू लगाइयो हगि। र म त्यो राति म अहिले पनि म ड्रिङ्क्स गर्दिनँ कहिले पनि हगि, म कहिले पनि ड्रिङ्क्स गर्दिनँ। अनि त्यति बेला म उहाँहरूसँग एकदमै ज्यादा डिस्कस भएँ। अनि डिस्कस गर्दा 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 लास्टमा झन्डै झन्डै 1-1.5 घन्टा डिस्कस गर्दा उहाँहरूले एफआइआर एक्सेप्ट गर्नुभयो। अनि ती मल्ली बजारमा हस्पिटल हगि पिएचसी मात्रै छ हुन त, तर त्यहाँ डक्टर छैन, तिमीहरू नाम्ची जानुपर्छ भनेर उल्टा हाम्रै मेडिकल गराइयो त्यति बेला। उल्टा हामीलाई नै मेडिकल गराइयो। मेडिकल गराउँदा पनि तपाईँको नाम्ची लग्यो, नाम्चीमा डक्टर छैन, पर्खिनु पर्ने हगि, घरि जोरथाङ जानुपर्छ, घरि रम्फू कता जानुपर्छ, यहाँ डक्टर छैन चाहिँ गान्तोक जानुपर्छ। म राति 12 बजी एफआइआर गर्नु गएको व्यक्ति चाहिँ बिहान उज्यालो भएर मात्रै घरमा पसेँ। त्यहाँदेखि त्यसको भोलिपल्ट, ठिक्क त्यसको भोलिपल्ट मैले एफआइआरहरू गरिसकेपछि घरमा पुलिसहरू आउनुभयो हगि, यो अलिकति मैले भन्नै पर्छ हगि यो। त्यहाँदेखिको पुलिसहरू आउनुभयो। आज उहाँ रिटायर्ड हुनुभयो, एसडिपिओ एकजना हुनुहुन्थ्यो, म नाम लिन चाहन्न हगि। उहाँ मेरो घरमा आएर चाहिँ उहाँले उल्टा मलाई गाली गर्नुभएको छ क्या हगि। म त यहाँनिर मेरो इन्जुरी थियो बडीमा, मेरो हगि दुई चारवटा चोट लागेको थियो होइन। अनि त्यति बेला चाहिँ उहाँ भित्र आएर मसँग बात गर्ने भन्नुभयो। अनि बात मार्दाखेरि म उहाँको नाम त लिन चाहन्न, तर उहाँले मलाई के भन्नुभयो भने, यो त तिमीहरू मातेर गरेको जस्तो छ त भन्ने खालको क्या त्यति बेला हगि। एउटा एसडिपिओ जस्तो गरिमामय पदमा बसेर हगि उहाँले त्यसो भन्नुभयो। एकदम दुःख लाग्यो क्या त्यो समय। तपाईँको 2013मा मेरो नाममा मात्रै नौवटा एफआइआर भएको थियो हगि। हामीले नौवटा केस त्यति बेला लड्यौँ हगि। तपाईँको हामी हुन्थेनौँ त्यो झगडा अथवा त्यो केही कुरामा, तर उहाँहरूले हाम्रो नाम लगाइहाल्थ्यो हगि, हाम्रो नाम लगाइहाल्थ्यो। अनि मलाई त्यसो भन्नुभयो, नन बेलेबल वारेन्ट छ भन्नुभयो। अनि सर के हो रिजन भन्दाखेरि, अस्ति तिमीहरू जुन चाहिँ तिम्रो घरमा एट्याक भएको थियो, त्यसको भोलिपल्ट हामीले एकजनालाई एरेस्ट गरेर ल्याउँदाखेरि हाम्रो गाडी चाहिँ त्यहाँ केटाहरूले फुटाइदियो, पुलिसको गाडी चाहिँ भनेर भन्नुभयो। अरे, हामी छक्कै पऱ्यौँ, त्यो त भएकै छैन। होइन? अनि सर यो त भएको छैन भन्दाखेरि, होइन, तिम्रो नाममा अब के अरे वारेन्ट छ, तिम्रो साथीहरू पनि एरेस्ट गरिँदैछ भनेर भन्नुभयो।
त्यहाँदेखि मैले हतार हतार हुन्छ हुन्छ भनेर फोन राखिदिएँ। त्यहाँदेखि मैले त्यहाँ फोन गरेँ, साथीभाइलाई फोन गर्दाखेरि लु हामीलाई त एरेस्ट गर्दै लाँदैछ भने। अनि तपाईँको हामी 19 जनाको नाममा वारेन्ट निस्केको थियो हगि, इन्क्लुडिङ आज वर्तमान युडिएचडीका मन्त्री भोजराज राई सर पनि हुनुहुन्थ्यो त्यसमा हगि, उहाँ पनि हुनुहुन्थ्यो। अनि आज हाम्रो मल्लीका तिलक बस्नेतज्यू जो आइटी डिपार्टमेन्टका एडभाइजर हुनुहुन्छ हगि, भर्खरै उहाँ नवनियुक्त हुनुभएको छ, उहाँ पनि हुनुहुन्थ्यो यसमा हगि। अनि ओएसडी हाम्रो फुर्देन लेप्चा पोक्लोक कामराङ, उहाँको नाममा पनि थियो हगि। अनि नाम्ची हाम्रो सदेव गुरुङ दाजु है, त्यहाँदेखि तपाईँको एकजना खुर्सिद अन्सारी भन्ने हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। त्यहाँदेखि हामी मल्लीबाट हाम्रो अरू टोटली हाम्रो वार्डको जतिजनाले पनि मल्लीलाई प्रचार प्रसार गर्नमा हामीले एकदम जोड दिइरहेको थियौँ, कसै पनि नछोडिकन हामीमाथि एफआइआर गर्यो। अनि त्यहाँ मैले फोन गर्दाखेरि सबैजना लु एरेस्ट गरिँदैछ भन्यो। त्यहाँदेखि ठिक छ, त्यसो भए म नाम्चीमा म आफै सरेन्डर गर्छु, मलाई नखोज्नु, म सरेन्डर गर्छु भनेर म नाम्ची गएँ। अनि हाम्रो साथीहरू पनि मल्लीबाट ल्याइयो है। अनि हामी कोर्टमा हामीलाई पेस गरियो। अनि कोर्टमा पेस गरिँदाखेरि हामीलाई 45 दिनको रिमान्डमा पठाइयो जेल। मेरो लाइफको पहिलो जेल थियो त्यो हगि, मेरो लाइफमा पहिलोपल्ट त्यो जेल गयौँ हामी। अनि जेलमा जाँदाखेरि आज पनि लाग्छ हगि, म सधैँ भन्ने पनि गर्छु, संसारको नर्क कहीँ छ भने त्यो जेल हो कि हगि, त्यो संसारको कहीँ नर्क छ भने त्यो जेल हो। त्यो समयमा त्यस्तो थियो। अनि त्यहाँनिर त्यो दिनहरू सम्झँदा साँच्चै नै आँखाबाट आँसु आउँछ, मन एकदमै रुन्छ हगि। म त्यति बेला 45 डेजको हामी रिमान्डमा पठाइयो, तर मेरो हेल्थको इस्युले गर्दाखेरि म 16 डेज चाहिँ म जेलमा बसेँ हगि। 16 डेजमा मैले हार्डली 6 डेज त्यहाँको खाना खाएँ, हार्डली। अनि 10 डेज चाहिँ म ड्राई फ्रुट्स र अरू के के खाएरै त्यहाँनिर बसेँ हगि। अनि त्यति बेला तपाईँको मेरो अलिकति हेल्थ इस्यु पनि थियो, मेरो यो किडनीको अलिकति प्रब्लम थियो। अनि मेरो किडनी इन्फेक्सन भयो त्यो हामी जेलमा हुँदाहुँदै। तपाईँको किडनी इन्फेक्सन भएर चाहिँ अलमोस्ट मेरो किडनी चाहिँ फेल भइसकेकै थियो तपाईँको। यसरी हामी नजिकमा चाहिँ बसेर गफ गर्नु सक्ने स्थिति थिएन मेरो। तपाईँको त्यो इन्फेक्सनले गर्दाखेरि एकदमै सास हगि तपाईँको। त्यहाँदेखि नाम्ची आइयो, नाम्ची जेलमा पनि एकदमै त्यहाँनिर हाम्रो के अरे हस्पिटल आइयो, नाम्ची हस्पिटलमा आयो, त्यहाँ पनि हामीलाई त्यस्तो राम्रो उयो भएन हगि। त्यहाँदेखि मैले होइन म रेफर जान्छु गान्तोक हगि, किनभने गान्तोकमा यहाँ ठुलो हस्पिटल हगि, सोचेग्याङ सरेको थिएन हगि। तपाईँको हस्पिटल डाँडा जुन चाहिँ भनिन्छ त्यहीँनिर पुरानो, त्यहाँनिर एसटिएनएम हस्पिटल त्यहीँनिर थियो। अनि त्यहाँदेखि त्यहाँ नाम्ची हस्पिटलबाट मलाई रेफरै दिन मानेन हगि। र त्यति बेला मलाई सहयोग गर्नुहुने म कहिले बिर्सिँदिनँ हगि, हाम्रो डाक्टर सुभाष हगि, डाक्टर सुभाष जो हुनुहुन्छ हगि, उहाँले त्यहाँनिर भनेर हगि कसो कसो गरेर उहाँले मेरो रेफर मिलाइदिनु भयो हगि। अनि गान्तोकमा आएर ट्रिटमेन्ट गऱ्यौँ होइन, ट्रिटमेन्ट गरेर त्यसरी त्यो दिनहरू हामीले काट्यौँ होइन, 45 डेज। अनि मसँगै त्यति बेला जेलमा बस्ने साथीहरूले धेरै दुःख गर्नुभएको छ हगि, किनभने त्यति बेला हामीले सायदै सिक्किमको पोलिटिकल हिस्ट्री होला हगि, जेलमा हङ्गर स्ट्राइक गर्ने हामी पहिलो व्यक्तिहरू थियौँ। त्यो पहिलो जेलमा हङ्गर स्ट्राइक गरेर हगि जेलर स्वयं के अरे जेलमा आएर हामीसँग बेलुकाको डिनर गर्नुभएको थियो क्या त्यति बेला। हगि, त्यसरी सङ्घर्षहरू त्यसरी गरे। त्यति बेला अपोजिसनमा हुँदा जति पनि हामीलाई ढुङ्गा हिर्काउने, हाम्रो गाडी फुटाइदिने होइन, हाम्रो घर फुटाइदिने, हाम्रो घरमा पेट्रोल बम हिर्काउने, हामीलाई गाली गर्ने मान्छेहरूलाई पनि उहाँले सबैलाई अँगालेर हगि, सबैलाई माया गरेर पार्टीमा समावेशी एउटा राजनीति गर्नुपर्छ। किनभने सिक्किमको जति पनि पहिला हामी अपोजिसन थियौँ, म एउटा एसकेएम पार्टीको नेता थिएँ, लिडर थिएँ भने अब म मुख्यमन्त्री भइसकेपछि म सिक्किम र सिक्किमेको म लिडर हो हगि, म गार्जेन हो हगि, मैले सबैजनालाई समेट्नुपर्छ र तिमीहरू पनि हाम्रो सिपाही हो हगि, र तिमीहरूले पनि सबैजनालाई समेटेर काम गर्नुपर्छ भनेर हामीले त्यहाँदेखिको यता समावेशी राजनीति गऱ्यौँ होइन, सबैजनालाई अँगालेर हामीले हिँड्यौँ। आजसम्म हामीलाई जसले ढुङ्गा हिर्कायो, जसले हामीमाथि प्रहार भयो, हाम्रोमा एक एकवटा इन्फर्मेसन थियो, हेर्नुहोस् हगि, एक एकवटा इन्फर्मेसन थियो। हामीले बदलाको भावनाले कहिले पनि राजनीति गरेनौँ। र सम्माननीय मुख्यमन्त्री पीएस गोले साहबले कसैलाई नछुटाइकन हगि सबलाई न्याय दिनुहुनेछ, म यही भन्न चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद है, शुभकामना र आउने दिनको लागि है। हामी एसकेएम इनसाइट टिमबाट है धन्यवाद चढाउन चाहन्छु।
हस्, thank you so much. अनि एसकेएम इनसाइटलाई एकदम मेरो हगि मन हगि मेरो एकदम आन्तरिक हृदयबाट हगि तपाईँले जुन हिसाबले काम गर्नुहुँदैछ हगि तपाईँहरूको म पनि हेरिरहेको हुन्छु हगि। आज तपाईँसँग प्रत्यक्ष भेट्ने मौका पायो हगि र तपाईँहरूलाई अग्रिम दिनको लागि शुभकामना दिन चाहन्छु। अनि एकदम मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद। Thank you so much.